गाइज हामी चाहिँ मार हान्दैछौँ है,
ना
कुशलले हान्छन् रे के?
हान्दैन।
मुर्गी मार हान्दैछौँ। ल है गाइस फाइनल्ली काटकुट हुँदैछ। ल हाम्रो सपेटो, हाम्रो कटिङ हेरौँ है, कटिङ।
सुन गाडी त भन न।
वाउ मासु आज चाहिँ खट्रै हुन्छ गाइस, हाम्रो जाडो खट्रै मनाउने भयो। ल गाइस भुट्टा खाने कार्यक्रम हुँदैछ हाम्रो।
मजा
छरपराइन्छु त यार, म त यार टेन्सन भयो, तम्की उथम्की भयो नि त्यो, म त एकछिन त।
Like, subscribe, all notification. Hello guys, welcome back to my YouTube channel Kushal vlog च्यानलमा सबैजनालाई स्वागत अनि दर्शन नमस्ते भन्न चाहन्छु। के छ सन्चै आरामै हुनुहुन्छ होला? मलाई चाहिँ एकदम ठिकठाक छ भन्नुपर्छ। धेरै लङ टाइमपछि आज म छोटो मिठो भ्लग ल्याउँदैछु। गाइज कस्तो लाग्छ, जे जस्तो लाग्छ लाइक कमेन्ट साथै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको विशेष भ्लग हो हाम्रो खानपिनको। यसो जाडो बिदा पारेर शनिबारको दिन हामी यसो खानपिनको लागि हामी आएको छौँ रानी बगिया बर्माडाँडा। ट्याक्क लगाएर हामी ठेकदार दाईको घर आएको छौँ। खानपिन हाम्रो के कस्तो हुन्छ अनि भिडियो हेर्दै गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट साथै मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अब चाहिँ हुन्छ गाइस, सो भिडियो सुरु। गाइस हामी चाहिँ मार हान्दैछौँ है,
ना हान्दैन।
कुशलले हान्छन् रे के?
मुर्गी मार हान्दैछौँ। आज लोकल खाने भइयो, लोकल हो है गाइस, लोकल
लोकल भाले।
भाले। ल है गाइस मार हानेको हेरौँ है गाइस।
ल
फालिदिउँ कि उता,
फाल्दिनँ।
फालिदिउँ कि फट्दै फट्दै गर्छ यार।
बट यी लोकल भाले फुटको
यी गाइस
कुन फत्को यार?
कुन त देखाउन खाने हो, खाने हो। ल गाइस फाइनल्ली हाम्रो मरिसकेको छ भाले। अब चाहिँ हाम्रो भान्सिङको काम हो यो चाहिँ। होइन बाबु हो।
बोल्यो यता मोती।
गाइस यसले मारेर यसले हाम्रो मार्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है गाइस।
हाई नेक्स्ट हान्दै अरे एकचोटमा
आउनु एक थप्पड एक चोटमा हो भान्सिङ।
उयो हो कि नै भन त।
म त अब के अरे राङ्गो छिनाल्ने मान्छे, तिमी टेन्सन तिमी नभन न त्यस्तो कुरा।
रागो छिलाउने मान्छेले यहाँ यो भाले छिनाल्न डराएर गाइस तातो पानीमा ट्याक्क लाएर अब यसको भुट्ला उखाड्दैछौँ।
रौँ बनाम के,
के भन्ने भान्सिङ, के भन्ने अरे?
आउँछ नि यहाँ
रम बनाम।
रम उखाल्दैछौँ। ओहो तातो तातो यो भयो र बसिन राम्रोसँग।
खोल्ने
अलि ताना
तातो छ मुला कसरी तान्ने र खुट्टा दुवाइदिनु के एकछिन
ल गाइस फाइनल्ली पोलपाल हुँदैछ ग्यासमा। ट्याक्क लाएर बनाएर खान्छौँ यसलाई। लोकलको झोल खानुपर्छ है, उहाँले बनाउँदै हुनुहुन्छ है। टाउको यहाँ छ।
आधा झोल आधा झोल आधा ग्रेभी, अदरक लसुन प्याज।
ल गाइस फाइनल्ली फोकिसकेको छ।
नि।
मान्छेले निकालेको पात पात यहाँ छ।
मान्छे मेरो काम गरे
पहिला अब चिरेर निकाल्ने के दाइको ढङ्ग
अहिले खेलेर राखेको छ नि, पार्ट पार्ट निकाल्ने। पित्त सित्त कहाँ छ कहाँ छ
पित्त कता हरायो गाइस?
गायब
हो पित्त उठालेको।
पकाउने हो कि पकाउनु
हाम्रो कुखुरा काट्ने दाउ हेरौँ त गाइस। ल गाइस हाम्रो मासु पकालेको भान्सिङले ट्याक्क लाएर फोकिसक्यो।
मासु
अब चाहिँ यो काटकुटको लागि रेडी भयो है गाइस। ल है गाइस फाइनल्ली काटकुट हुँदैछ। ल हाम्रो सपेटो, हाम्रो कटिङ हेरौँ है, कटिङ।
गर्नुहोस्। हो गया यहाँ बे दादा केवल चाहिए।
गाइस फाइनल्ली काटकुट भएर नि हाम्रो ट्याक्क लाएर हाम्रो भुटुवा बन्दैछ दारूसित खानको लागि। आहा अन्डा भुँडी ट्याक्क टाउको होइन मुटु कलेजो सब छ गाइस यहाँ। हाम्रो कुकमेन चाहिँ उहाँ हुनुहुन्छ है, हाम्रो काट्ने हाम्रो ढलाउने सर पनि उहाँ हुनुहुन्छ।
आउने ल
आहा महँगो बसाउ त मासु त ट्याक्क लाएर बरोबर पाक्दैछ। यहाँ चाहिँ हाम्रो अब अनि टमाटर कटिङ हुँदैछ, टमाटर पनि अब राखिन्छ।
टमाटर,
अनि हामीले ट्याक्क चाहिँ यो राखिसक्यो मसला पिसेको, सिलौटोमा पिसेको लोकल मसला है गाइस।
अर्ग्यानिक मसला पिसेको सिलौटोमा,
यो चाहिँ जिरा, धनियाँ अनि के अरे खुर्सानी, अदुवा, लसुन कुटेको हो यो।
खुर्सानी, लसुन, अब टमाटर राख्दै हो। अर्ग्यानिक टमाटर खेतको बारीको। यो भुटुवा हो।
भुटुवा फ्राई गाइस। यो चाहिँ हाम्रो भात, ल भात बसाल्नु।
ल भात बसाल्न लगाएको है गाइस, राइस कुकरमा
कुकर चाहिँ राइस कुकर है गाइस। ल
भयो भात बसाल्ने।
भात बसालियो। ए धनियाँ, ल धनियाँ हालौँ।
ल धनियाँ,
स्वाद अनुसार ठिक्क। अब त्यति चाहिँ अब यसको लागि चाहिन्छ गाइस। अझ यहाँ चिकन फ्राई गर्नै बाँकी छ गाइस। फाइनल्ली ढ्यारोको लागि पनि ट्याक्क लगाएर पानी ढोसियो हामी। अब पानी पाक्दैछ अनि हाम्रो ट्याक्क लगाएर अब हाम्रो चिकन फ्राई हुन्छ। अब चाहिँ यहाँ हाम्रो तेल
चिकन झोल हो ढेँडोसँग खाने,
ढेँडोसँग खाने चिकन झोल, त्यसको लागि यहाँ प्याज सबै रेडी छ।
चिकन करी,
तेल खोरिन गयो हो।
खडा मसला।
ल गाइस, हाम्रो चाहिँ ट्याक्क
अहिले त्यसलाई आटा ल्याउन पठाएको छु कि 1 किलो
पकाइसक्यो। 3 पर्सेन्ट भयो।
पठाउँछु कि
ट्याक्कै चिकन फ्राई हुँदैछ। त्यसपछि हामी ट्याक्क लगाएर यसमा झोल हालेर ढ्यारो खाइन्छ अनि भात खाइन्छ गाइस। यसमा चाहिँ भात पाक्दैछ। यसमा चाहिँ ढ्यारोको लागि ट्याक्क लगाएर बान थापेको छ, पानी पाक्दैछ। ल है गाइस, फाइनल्ली पिठो हामी ट्याक्क पानी पाकिसक्यो। अब पिठो ओह्रालेर ट्याक्क ढेँडो बन्दैछ। खै
ओह्राल्ने उयस भन, दार्मी त भन न।
वाउ, मासु आज चाहिँ खट्रै हुन्छ गाइस। हाम्रो जाडो खट्रै मनाउने भयो।
ल गाइस
तल तल
राम्रोसँग है,
खाने आउनु होला गाइस। हाम्रो चाहिँ यस्तो हुँदैछ,
लोकल कुखुराको मासु ढेँडो
परिकार यस्तो हुँदैछ गाइस। यहाँको खुट्टै छैन यार, एउटा ग्यासको दुईटा मात्र छ यार,
तिनवटा
तिनटा खुट्टा छ यार गाइस। ल गाइस, भुट्टा खाने कार्यक्रम हुँदैछ हाम्रो।
मजाले।
छरबराइन्छु त यार, म त यार टेन्सन भयो, उथम्के उथम्के भयो नि त्यो म त एकछिन त।
हाम्रो ट्याक्क खानपिन हुँदैछ अब भुटुवा सुटुवा। एकछिनपछि भात सुरु हुन्छ है गाइस। ल गाइस, फाइनल्ली हाम्रो खानपिन भइसक्यो।
पैसा कमाएर के गर्छु त यार?
ट्याक्क जाडो मनाइयो, ट्याक्क मासु भात ढिँडो खाइयो गाइस। अब चाहिँ हामी रुमतिर लाग्न लाग्यो र रुमतिर लागेको साथसाथै म यो छोटो मिठो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। म फेरि पनि फुर्सदको समयमा हजुरहरूलाई यस्तो भ्लगहरू ल्याउने नै छु। त्यस कारणले गर्दा मेरो भिडियोलाई लाइक कमेन्ट साथै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला guys. Thank you for watching. For more updates, subscribe to my channel, like or comment.